किमा नुडल्सको अपार सफलतापछि आज लिएर आएको छु बफ सुकुटी। हेलो, मेरो नाम हो रुजन र मलाई खाना पकाउन र खान मजा आउँछ। मासुलाई मजाले उसिनेर काटेर मैले राखिसकेको थिएँ र यो तेल चाहिँ कालो किन भन्ने होला। तेल कालो हुनुको कारण चाहिँ मैले चपाइरहेको मुखमा भएको कुरै हो, किनभने मैले यो ससेज पहिले तारेर खाइसकेको थिएँ। अब फुड इन्फ्लुएन्सरले जस्तो तेल फेरि फेरि हाल्न त सक्दिनँ। अब त्यही जुन तेल हो त्यही घरेलु स्टाइलमा मैले पकाउँदैछु। तपाईँहरू फ्रेस फ्रेस तेल हालेर पकाउनु होला। तेलमा हाल्दा लजाएर रातो भएकी मासुलाई निकालेर साइडमा राख्नुहोला। मैले चाहिँ अलिक कन्जुसाइ नगरिकन धेरै नै बनाइराखेको थिएँ, त्यही भएर दुईचोटि हालेँ है त। उता मासु पकाउन हालेर म चाहिँ खुर्सानी, प्याज र टमाटरसँग थोरै नकारात्मक हरकत गर्दै थिएँ यता, तपाईँहरू पनि गर्नुहोला। मैले चाहिँ 1 किलो मासुको बनाउँदै थिएँ, त्यसले गर्दाखेरि खुर्सानी, प्याज र टमाटरको क्वान्टिटी अलि धेरै रहेको छ। तपाईँहरू आफ्नो हिसाबले राख्नुहोला। खुर्सानी टमाटरको साथ गरेको हरकत फेरि दोहोऱ्याउँदै म यता लसुन र अदुवालाई पनि छोडिनँ। अदुवा लसुनमा पानी नपुगेर पानी पानी बनाउँदै थिएँ म माथिबाट र फेरि घुमाउन थालेँ। यस्तो हुनु पर्यो है मसला चाहिँ। मासु निकालेर फेरि कराईमा तेल हालेर, तेल तताउन हालेर त्यसमाथिबाट प्याज हालेर मैले मजाले चलाएँ। चलाइसकेपछि दाङबाट लिएर आएको स्पेसल हल्दी हाल्दै मैले फेरि पहेँलो बनाउँदै चलाएँ र त्यही तेलमा इज्जतमाथि खेलबाड भएको खुर्सानी र टमाटरलाई हालेर म फेरि चलाउन थालेँ। टमाटर थोरै गलिसकेपछि अघि बनाएको लसुन अदुवाको पेस्ट अनि त्यसपछि जिरा मसला, यसलाई मजाले चलाएर तेलले मसला छुट्ने गरी मजाले चलाउँदै पकाउने र पाकिसकेपछि रेडी भयो हाम्रो सुकुटी। अलिकति चाखेको यति मिठो, यति मिठो, यति मिठो भएछ कि म मेरो आफ्नै हात चुम्न थालेँ। आफ्नो तारिफ आफैले गर्नु हुँदैन त भन्थे, तर यो चाहिँ लास्टै मिठो भएको छ। त्यो सँगसँगै मैले चाहिँ दुई तिन थरी अरू आइटम पनि बनाएको थिएँ र अब म खाँदैछु प्लेटिङ गरेर र म चाहिँ खान थालेँ। तपाईँहरू चाहिँ बनाएर खानुहोस् है। Bye bye.